छ, ठुलो आवाज आउँछ, यो ठुलो आवाज आउँछ, कतिको इरिटेट हुन्छ भन्नुहोस् त सबै मान्छेहरू म्याक्सिमम् इरिटेट भएको छ, नोइज पोल्युसन गर्दै हिँडेको छ, हामीले नियन्त्रणमा ल्याएको छौँ, यसलाई आवश्यक कारवाही पनि गर्छौँ।
हुन्छ।
अनि अर्को कुरा हेर्नुहोस्, सवारी साधन चलाउँदा फर्स्ट बुँदा है, सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ भनेको छ, पाउँछ भने हेर्नुहोस्। अनि हेलमेटको एच स्ट्यान्ड फर हेड, तपाईँको टाउको जोगाउने भयो, ई भनेको कान भयो, कान जोगाउने भयो, एल भनेको यो ओठ भयो, लिप्स जोगाउने भयो, एम भनेको यो माउथ भयो।
ओठ, मुख।
म्याक्सिमम् एक्सिडेन्ट केसहरूमा तपाईँको मोटरसाइकल चालकहरू इन्भल्भ भएको कारणले सर्टेन तपाईँको 2 मिनट समय लिएर हामी एउटा कार्यक्रम सञ्चालन गर्छौँ। यो कार्यक्रम अवधिभर हामीले तपाईँको 5वटा बुँदा समेटेको छौँ। त्यो बुँदाहरू हामी तपाईँहरूलाई मजाले व्याख्या पनि गर्छौँ, स्पष्ट पनि पार्छौँ र त्यो अनुसार तपाईँहरूले पालना पनि गर्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ। सर्वप्रथम म असै प्रिन्स आनन्द, कप्पन ट्राफिक प्रभागबाट, धेरै पनि भएको छैन, 1 महिना भयो मेरो कार्यकाल, भर्खर जस्ट टाइम आएको म। अब थोरै समय लिएर सुनिदिनु होला है। यो बाइक कस्तो लाग्छ भन्नुहोस्, यसमा केही कमी देख्नु भएको छ?
छ सर।
छ भन्नुहोस् त।
ए, लुकिङ ग्लास छैन।
लुकिङ ग्लास छैन, यसको साउन्ड सुन्नुभयो भने फुल्ली मोडिफिकेसन छ, ठुलो आवाज आउँछ, यो ठुलो आवाज आउँछ, कतिको इरिटेट हुन्छ भन्नुहोस् त सबै मान्छेहरू म्याक्सिमम् इरिटेट भएको छ, नोइज पोल्युसन गर्दै हिँडेको छ, हामीले नियन्त्रणमा ल्याएको छौँ, यसलाई आवश्यक कारवाही पनि गर्छौँ।
हुन्छ।
अनि अर्को कुरा हेर्नुहोस्, सवारी साधन चलाउँदा फर्स्ट बुँदा है, सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ भनेको छ। मोबाइल फोन प्रयोग गरे पनि हजुरहरूको माइन्ड डाइभर्सन हुन्छ, मनमा के के खेलाइरह होला, अब सम्बन्धित अब त्यता अब के तनाव होला, त्यसमा एकहोरो ध्यान जान्छ। त्यो कारणले तपाईँको मोबाइल फोन प्रयोग गर्ने क्रममा दुर्घटना निम्ताउन सक्छ।
रोडमै आज क्लास भइरहेछ।
सबभन्दा दुर्घटना न्यूनीकरणको लागि तपाईँहरूले सवारी चलाउने क्रममा मोबाइल फोन युज नगरिदिनु होला, बुझ्नुभयो? मोबाइल फोन युज गरिसकेपछि माइन्ड डाइभर्सन हुन्छ, तपाईँको ध्यान केन्द्रित हुँदैन ड्राइभिङप्रति। अर्को कुरा, मापसे र लापसे गरी सवारी साधन नचलाऊ भनेको छ। दोस्रो पोइन्ट, मापसे गरेपछि तपाईँको माइन्ड कन्सियस हुँदैन, तपाईँले के गर्नुपर्ने त्यो तपाईँहरू कन्सियस भएर गर्नु हुँदैन। सो कारण त्यो पनि मापसे गरी चलाएमा पनि तपाईँको दुर्घटना हुनसक्छ भनेर त्यो बुँदा पनि हामीले समेटेको छौँ। तसर्थ मापसे र लापसे गरी सवारी साधन नचलाइदिनु भन्ने अनुरोध पनि गर्छ। अर्को, ट्राफिक बत्ती वा इसाराको पूर्ण रूपमा पालना गर्ने भनेको छ। सपोज हरियो बत्ती बलिया छ, के अरे रेड बत्ती बलिया छ, अर्को अनि रेड बत्ती बलेकोमा अनि ठ्याक्कै अनि चालकहरू गइदियो भने के हुन्छ भन्नुहोस् त?
दुर्घटना हुनु।
दुर्घटना हुनसक्छ। तपाईँको अक्षरशः तपाईँले हरियो बत्ती बलिया छ भने हरियो बत्तीमा जानु पर्यो, पहेँलो बत्ती बलिया छ भने पहेँलो बत्तीमा रोकिदिनु पर्यो, अनि स्टप भनेको छ रातो बत्तीमा रोकिदिनु पर्यो है। सो अनुसार यो तपाईँको ट्राफिक बत्तीको पूर्ण रूपमा पालना गरिदिनु होला। अर्को, तीव्र गतिमा सवारी साधन नचलाऊ भनेको छ। ओभर स्पिड भयो भने तपाईँले बाइक कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँको कन्ट्रोलमा रहन्छ त भन्नुहोस् त? रहन्छ?
रहँदैन।
हजुरहरूको कन्ट्रोलमा, सेल्फ कन्ट्रोलमा रहन्छ? हो, सोही अनुसार तपाईँको बाइकै कन्ट्रोलमा भएन भने तपाईँले अब कता ठोकिने त्यो ठेगान हुँदैन।
यो चाहिँ अहिले दुई पाङ्ग्रे चालक सङ्ग 2 मिनट कार्यक्रम भन्ने ट्राफिकको छ त्यो।
तसर्थ तपाईँको स्पिड लिमिट कति छ उपत्यकाको हकमा, त्यो जानकारी छ हजुरहरूलाई? 50 छ, 50 किलोमिटर पर आवर, 50 मात्र छ तपाईँको यो काठमाडौँ, भक्तपुर, ललितपुरको उपत्यकाको हकमा 50 स्पिडभन्दा बढी हाँक्न पाउनुहुन्न भने त्यो पनि जानकारी लिनु होला। र अर्को कुरा, लेन अनुशासन पालना गर्ने। लेन पनि एउटा तपाईँको दुर्घटनाको मेन कज हो। मान्छेले जिगज्याग गर्ने, ओभरटेक गर्ने, यो सिधा लेनको अर्थ पनि थाहा छैन, कटिङ लेनको पनि अर्थ थाहा छैन। सिधा लेनले के जनाउँछ भन्नुहोस् त? सिधा लेनले के जनाउँछ? सिधा जुन स्ट्रेट कोरिएको रेखाले के जनाउँछ भन्नुहोस् त?
ओभरटेकहरू गर्न नपाउने।
आफ्नो लेन हो, त्यो लेनभन्दा अर्को लेनमा नजानु भन्छ, तर त्यो पनि मान्छेले पालना गरेर हुन्छ, त्यो लेनबाट पनि ओभरटेक गरेर हुन्छ। तसर्थ अर्को लेनबाट आएको मान्छेले अर्को लेनबाट आएको सवारी साधनलाई डिस्टर्बेन्स हुनु साथसाथै सवारी दुर्घटना हुनु कारणले आफ्नो लेनमा मेन्टेन भएर लेन कायम गरेर सवारी साधन चलाइदिनु भन्ने पनि अनुरोध गर्छौँ हामी। अर्को स्वरूप परिवर्तन भनेको मैले स्पष्ट इक्जाम्पल दिइसकेकै छु। यसको साउन्ड सुन्नुहुन्छ भने तपाईँ यति इरिटेसन छ कि साउन्डको कुरै छोडिदिनु। र म आइसकेपछि लगभग यो एरियाको हकमा यो म्याक्सिमम् बुलेट बाइकहरू मोडिफिकेसनहरू सबै 14-15वटा बाइकहरू समाएर हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालय महाशाखा हाम्रो तालुका कार्यालय छ, त्यहाँ पनि हामीले कारबाहीको लागि प्रतिवेदन लेखेर पठाएको छौँ। यसको साउन्ड सुन्नुहुन्छ त तपाईँहरूले? भन्नुहोस् त, साउन्ड सुनाइदिन्छु, यो साउन्ड सुनाइदिनुहोस् त उहाँहरूलाई।
सुनौ न सर, सुनौ न, साउन्ड सुनौ।
अर्को त्यसपछि अनावश्यक हर्नको प्रयोग नगर्ने भनेको छ है। हर्न तपाईँलाई इमर्जेन्सी केसमा बजाउन पाउनुहुन्छ, तर अनावश्यक युज गर्नु भएन। हर्न हाम्रो उपत्यकाको हकमा निषेध छ भन्ने जानकारी छ नि हजुरहरूलाई?
छ हजुर।
कति सालबाट निषेध भएको त्यो जानकारी छ हजुरलाई? 2073 BS, 2073 साल नयाँ वर्षको उपलक्ष्यमा यो हर्न निषेध गरिएको भनेर घोषणा गरिएको थियो।
तर अहिलेसम्म पनि मान्छेले पालना गरिएको छैन राम्ररी। जता मन लाग्यो त्यतै हर्न बजाएको छ। अब सपोज दुर्घटनै हुन लागेको छ भने मजाले तपाईँहरू हर्न बजाउन सक्नुहुन्छ, इमर्जेन्सी केस छ भने बजाउन सक्नुहुन्छ, तर अनावश्यक हर्न नबजाइदिनु, यसले पनि ध्वनि प्रदूषण निम्ताउँछ। अनि अर्को यो हेलमेटको त्यसमा डेफिनेसन पनि छ र हेलमेटले के के तपाईँको जोगाउँछ भनेर हेर्नुहोस् त, हेलमेटले के के त्यसमा समेटिएको छ भने त्यो पनि हेर्नु।
स्टार्टै भएन।
हेलमेटको प्रयोग गर्नुपर्छ र हेलमेटले के के जोगाउँछ भनेर हेर्नुहोस्। अनि हेलमेटको एच स्ट्यान्ड फर हेड, तपाईँको टाउको जोगाउने भयो, ई भनेको कान भयो, कान जोगाउने भयो, एल भनेको यो ओठ भयो, लिप्स जोगाउने भयो, एम भनेको यो माउथ भयो, माउथ जोगाउने भयो, ई भनेको आँखा भयो, टी भनेको तित भयो।
ओठ, मुख।
यसले आफ्नै डेफिनेसन दिएको छ। तर पनि मान्छेहरूले म्याक्सिमम् तपाईँको यो फोहोर एरियामा आफ्नो घर नजिकै जानुपर्छ भनेर हेलमेट, घर नजिकबाट अलिकति थोरै दुरीमा जानुपर्छ भने हेलमेट लगाउँदैन। यत्रो लगभग प्रोटेक्सन गर्छ भने अनिवार्य रूपमा हेलमेट प्रयोग गरिदिनु होला। Just thank you so much, यति समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर।
Okay sir, okay sir.
सबैले यो अक्षरशः पालना गर्नुहुन्छ भने मैले।